दार्चुला, धनुषा र कपिलवस्तुमा नयाँ विद्यालय भवन निर्माणका लागि भारत सरकारले रु 10 करोड 70 लाख अनुदान सहयोग उपलब्ध गराउने भएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा नेपाल स्थित भारतीय दूतावास र सम्बद्ध निकायका अधिकारीले अनुदान सहयोग सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर गर्नका साथै एउटा विद्यालयलाई पहिलो किस्ताको रकम पनि हस्तान्तरण गरिएको हो। दार्चुलाको धपासी स्थित मालिका अर्जुन उच्च माध्यमिक विद्यालय र धनुषाको तुलसियाही स्थित बैजनाथ देवनारायण जनता उच्च मावि र कपिलवस्तुको महाराजगञ्ज नगरपालिका स्थित शिवभारी विद्यालयको भवन निर्माणका लागि महाकाली नगरपालिका, मुखियापट्टि मुसहर्निया गाउँपालिका र महाराजगञ्ज नगरपालिका बीच बेग्ला बेग्लै सम्झौता पत्रमा हस्ताक्षर भएको मन्त्रालयका उपसचिव रेशम कडेलले जानकारी दिनुभयो।
आज हामीले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय खास गरेर चाहिँ नेपाल सरकार र भारत सरकार बीच चाहिँ नि यो विद्यालयको भवन बनाउने सम्झौतामा हामी हस्ताक्षर गऱ्यौँ। खास गरेर भारत सरकारले विगत लामो समयदेखि नेपालको शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइ लगायतका क्षेत्रहरूमा सहयोग गर्दै आइराखेको छ र त्यस अन्तर्गत चाहिँ नि देशभरका विभिन्न विद्यालयहरूको भवनहरू बनाउने, अरू त्यस्तै खालका परियोजनाहरू सञ्चालन गर्ने र सर्वसाधारणको जीवनस्तरलाई सुधार गर्नका निमित्त सहयोग गर्ने यो हाम्रो चाहिँ द्विपक्षीय सहयोगको चाहिँ एउटा खण्डको रूपमा चाहिँ यो कार्यान्वयनमा छ। यो बिचमा हाम्रो सङ्घीयतामा गइसकेपछि, हामी पुनर्संरचनामा गइसकेपछि विगत 3 वर्षदेखि हामीले यो खालको चाहिँ प्रोजेक्टहरूलाई अगाडि बढाउन सकिराखेका थिएनौँ र यो हाम्रो पहिलो एमओयुको साइनिङ सेरेमनी हो, जसमा चाहिँ हामीले नयाँ व्यवस्था अनुसार हामीले स्थानीय तह अन्तर्गत हाल चाहिँ सञ्चालित विद्यालयहरूको भवन निर्माणका निमित्त हामीले एमओयुमा साइन गरेका छौँ।
भारत नेपाल विकास साझेदारी कार्यक्रम अन्तर्गत निर्माण हुने ती विद्यालय भवनको बोलपत्र आह्वान, ठेक्का लगाउने, अनुगमन लगायतका काम सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय तथा महाकाली नगरपालिका, मुखियापट्टि मुसहर्निया गाउँपालिका र महाराजगञ्ज नगरपालिकाले गर्नेछन्।